कतै आयल छलियै अपने?
यही सब लै आयल रहली, जैसे ई वार्ड खुलतै तऽ जैसे पैसा उैसा लागी लेब अथी देतै।
हाम्रो क्वेसन गर्ने तरिका नसिकाइदिनु न। म तपाईँले एउटा कुरा भन्छु, उहाँ सरहरूसँग कुरा गर्दा कतिजनाले पार्टीको कुरा गर्नुभयो थाहा छ तपाईँलाई? भिडियोमा रेकर्डेड छ।
खै पार्टीको कुरा जनताले आफ्नो आफ्नो मन्तव्य राख्छ, त्यो अर्को कुरा हो।
अब जनताले मन्तव्य राख्छ, हामी सोध्न नपाउने। अहाँको विचारमा के बाबा?
जी, सीताराम ठाकुर।
तपाईँको विचारमा को?
सुमित कुमार, उमेश कुमार हो।
तपाईँको विचारमा?
त्यो सुमित कुमार महतो।
तपाईँको विचारमा को?
सुमित कुमार महतो।
सुमित कुमार महतो। तपाईँको विचारमा को?
सुमित कुमार महतो।
म साहेबलाई कला नि गेलियै, मेयर साहेबलाई नै गेलियै?
ना।
मेयर साहेबके ई बात नहि कहलियै से हमरा और के वार्ड अध्यक्ष बने के लायक।
सुन्नु पर्ने नि पहिला उहाँले सुन्नुहुन्न क्या? यहाँको जनताको सरपल्लो वार्ड सरपल्लो कुनै पनि जनताको कुरै सुन्दैन।
मेयर साहेब पनि जनतालाई टेर्ने छैन। हामीहरू सरपलोवासी देखिसक्यो, दुइटै वार्ड छ सरपलो, सरपलोलाई आलटाल टेर्ने होइन।
तपाईँ कुन पार्टीबाट?
म पार्टी छैन, म एउटा होइन, म एउटा नागरिक हो।
अनि तपाईँ स्वतन्त्र? कुमार महतो। अहाँके विचारमा?
सुमित कुमार महतो।
यहाँ हामी नजिक एउटा वार्ड सदस्य अझै हुनुहुन्छ, तपाईँ पनि उहाँहरूको भिडमा हुनुहुन्छ कि तपाईँलाई पनि कार्यवाहक यहाँका वार्ड अध्यक्ष बन्नु छ कि कसो?
नै त्यस्तो केही होइन।
तपाईँको त अब अहाँके त पैसा नै उठत,
न केना उठत? पैसा न उठत, ताला न खोली ताले पैसा केना उठत?
ताला कला लगल छै थाहा छै कि नहि?
पार्टीके भरोसा पर।
लागेको छ, दुई दुईवटा ताला लागेको छ। हाम्रो हेराइमा दुई दुईवटा ताला लागिएको छ र यो ताला लाग्नुको मुख्य कारण के?
आजको चिठी आयो, त्यसपछि शुक्रबार चाहिँ 81 हामीलाई बिहान बोल्नु भयो। अनि त्यो बोर्डको बैठक चाहिँ केही छलफल गर्नु भएन, एकैचोटि हामीलाई बोलाएर हामीलाई चाहिँ त्यो भनिदिनु भयो कि के अरे कानुन प्रक्रियाले चाहिँ कासिमजीको हुन्छ भने यति।
बारम्बार म रिपोर्टिङ गरेका हुन्छौँ यो नगरपालिका, यसमा तपाईँ हेर्न सक्नुहुन्छ मन्डा सिसवा नगरपालिका र मन्डा सिसवा नगरपालिकाको बेतिथि विसङ्गति भ्रष्टाचारी विरुद्ध हामी बारम्बार बोलेका हुन्छौँ। यसको मतलब यो होइन कि मन्डा सिसवालाई हामी टार्गेट गरेका छौँ, यसको मतलब यो हो कि मन्डा सिसवा नगरपालिकामा समस्या आउँछ र यहाँका जनताहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ, आफ्नो समस्या गुनासोहरू हामीलाई पोख्नुहुन्छ। हामी अहिले वाडा नम्बर 7 को वाडा कार्यालय नजिक आएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो कार्यालयमा अहिले ताला लागेको छ र यो ताला के को लागि लागिएको छ? दुई दुईवटा ताला लागेको छ। हाम्रो हेराइमा दुई दुईवटा ताला लागिएको छ र यो ताला लाग्नुको मुख्य कारण के र यो वाडा अध्यक्षको अहिलेको समय भनेको वार्डमा जनतालाई सेवा गर्ने, वार्ड अध्यक्षहरू उपस्थित भई वाडा सदस्यहरू र वाडा सचिवहरूलाई यो कार्यालयमा हुनुपर्ने थियो। तर अहिले म तपाईँहरूलाई हेराउँदछु बाहिर कतिको भिड छ र योमा ताला लागिएको छ। एकचोटि यो बाहिरको भिड हेराइदिउँ के हुँदैछ। यो बाहिरको भिड हेर्नुहोस् र यो बाहिरको भिडले तपाईँहरूलाई भन्छ यो केही न केही त अवश्य भएको छ। हुन अब यो वार्डको बारेमा भनिरहँदा हामी पनि विचलित हुन्छौँ, किनभने केही दिन अघि हामी यो वार्डमै आएर रिपोर्टिङ गरेका थिए र वार्ड अध्यक्षज्यूसँग नै कुराकानी गरेका थिए। रामनाथ सहनीजी यहाँका वार्ड अध्यक्षजी हुनुहुन्थ्यो। तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको होला। र अहिलेको अवस्था यसो भइदिएको छ कि जनताहरूले सेवा खोजेको छ, जनताहरूले समस्यालाई समाधान गर्न खोजेको छ, तर यहाँ समस्याको समाधान होइन, समस्या नै आइपरेको यहाँहरूका गुनासो छ। म यहाँ केही व्यक्तिलाई जोड्न चाहे, फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हाँ, हेलो,
केना छै अपनेको शुभ नाम की भेलै?
तूफानी नाम है।
तूफानी नाम छै। कतऽ आयल छियै?
यही में आयल छी वाटे में।
कथी करै लए?
हमर धवा उवा कम धवा सब बुढ़वा पेंशन सब न छूटी छै।
हँ, तऽ ओहिमे ताला लगल छै, तऽ ताला केला लगल छै?
ताला लोग आब के लगल के ना
तऽ आब अहाँके तऽ पैसा नहि उठत।
न केना उठत? पैसा न उठत, ताला न खोली ताले पैसा केना उठत?
ताला कला लगल छै थाहा छै कि नहि?
अरे पार्टीके भरोसा पर।
पार्टी से।
हाँ।
अब अर्कोजनाले जोडौँ। यहाँ पनि एउटा वृद्ध मान्छे हुनुहुन्छ। बाबा धन्य नमस्कार।
नमस्कार।
के छ यो विशेष के भएको छ यहाँ? नेपाली बोल्न आउँछ कि मैथिलीमै राम्रो हुन्छ?
यहाँ चाहिँ के छ, त्यो सबै दुईटा पार्टीमा चाहिँ आफ्नो अथवा छ, तिनजना छ बाँकी, अरूजना चाहिँ सब आफ्नो पर छ।
भ्याल की छै वास्तविकमे से कहियौ ने।
है, सबै हामीहरूको काम छ यहाँ जनताको चाहिँ पैसा लिनु छ, जन्म दर्ता लेखाउनु छ, अनि अरू पासपोर्ट बनाउनु छ।
होइन त अहाँके काम हम बुझि गेलियै, लेकिन अहाँ एहिठाम जे ताला लगल छै से कारण की छै? ताला केला लगल छै?
अब पार्टीमा ओकर अपना विवाद है तो सब अपना में लगैले बंद कैले है न। यहाँ जनता सब जैसे हाँ पार्टी जैसे बंद है ताला।
पार्टीमे विवाद छै? पुनः हामीले जानकारी पाए अनुसार यहाँका वाडा अध्यक्ष रामनाथ सहनीजी निलम्बन हुनुभएको छ। सरोज सिंह कुशवाहा तपाईँहरूले सुन्नुभएको होला नाम, यो मुद्दामै उहाँ पनि निलम्बन भएको रहेछ। अब वास्तविक यहाँका जनताहरू आएका छन्, यो जनताहरूलाई यो पनि थाहा छैन किन ताला लागिएको छ। अब भन्नुहोस्, यसो जनताहरूले अब काम गराउनको निम्ति आएको छ तर यहाँ ताला लागेको छ, उहाँहरूको काम कसले गरिदिने त्यो प्रश्नहरू उब्जिन्छ कि उब्जिँदैन? यहाँ एउटा युवा भाइ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। भाइ के छ खबर?
ठिक छ, ठिक।
कहाँ आउनुभएको यता? के छ?
के अरे ताला लागेछ।
तालालाई समस्यालाई समाधान गर्न हुन्छ?
त्यही हुन्छ, मसँग कहाँ समस्या समाधान हुन्छ।
समस्या समाधान तपाईँबाट? के भएको छ यहाँ, किन ताला लागेको छ?
त्यो ताला लागेको खासै मलाई थाहा छैन, के भएछ के हो।
थाहा छैन। तपाईँलाई थाहा छ हजुर?
थाहा छ,
किन ताला लागेको छ यहाँ?
वडा अध्यक्ष निलम्बन हुनुभएको कारणले।
अनि ताला लागेको छ। अब यसको निकास कसरी निकाल्ने त, के सोच्नु भएको छ तपाईँहरू?
अब उनीहरू तिनजना जनप्रतिनिधि छ वडा सदस्यज्यूहरू। अब तिनजनामा एकजना हुन्छ, त्यो पनि अहिले सबैलाई बोलाएको वडा सदस्यहरूलाई समस्या समाधान गर्नलाई, तर उनीहरू आए छैन अहिलेसम्म।
को आएको छैन?
वडा सदस्यहरू एउटा मात्र आएछ, सुमित कुमार महतो, दुईजना अझै आए छैन। त्यसमा एउटा कासिम अन्सारी छ अनि जीवो देवी छ, त्यो दुईजना।
तपाईँहरूको माग के छ त्यो अलिकति भनौँ न।
माग भनेको के भन्नु, अब वडामा कामहरू धेरै समस्या कारण रुकेछ। तर अब तिनजना मध्ये दुईजना अब जसले भोटिङ हुन्छ चाहे आपसमा मेलमिलाप गरेर को बस्नुहुन्छ त्यो आउनु बस्नु, न त अहिले हामीहरूको माग छ सबैजनाको कि वडामा कम्तीमा पञ्चीकरणको काम।
अब कुन वाडा सदस्यले वाडा अध्यक्षको कार्यकाल सम्हाल्छ भन्ने कुराहरू छ होइन?
हजुर
अब यो को तपाईँहरूको नजरमा को राम्रो? तिनवटा सदस्यमध्ये कसलाई अब यो काम दिनुपर्ने त?
होइन, योभन्दा पहिला रामनाथ सहनीजी हुनुहुन्थ्यो, अनि बाहिर जाँदाखेरि सुमित कुमार महतोलाई दिइरहेको वार्ड निमित्तमा काम गर्नलाई। तर अहिले उनीहरूको समस्या के छ, राजनीतिक के छ त्यो थाहा छैन। उनीहरूको पार्टीको कुरो भयो, त्यो बेग्लै कुरो भयो। तर जनताको काम त्यो एक हप्ताले रुकिएको छ, न मेयर टेर्ने।
हप्ता दिनदेखि यो कार्यालय बन्द छ।
हजुर, हप्तादेखि नै बन्द भएको हो।
मेयरको बारेमा के भन्दै हुनुहुन्थ्यो?
मेयर साहेब पनि जनतालाई टेर्ने छैन। हामीहरू सर्पलोवासी देखिसक्यो, दुइटै वार्ड छ सर्पलो, सर्पलोलाई आलटाल टेर्ने होइन।
तपाईँ कुन पार्टीबाट?
म पार्टी छैन, म एउटा होइन, म एउटा नागरिक हो।
अनि तपाईँ स्वतन्त्र?
म पनि काम गराउनलाई आएको।
ए ठिक छ, हस्, धन्यवाद। दर्शकवृन्द, अब तपाईँहरूलाई म भन्न चाहन्छु, अलिकति हाँसो पनि उठ्छ, यो देश हो र म एउटा भिडियोमै भनेको थिएँ यो देश होइन यो मधेस हो र मधेसको अवस्था यसै गरी हामी हेरेका हुन्छौँ। त्यही भएर यो मधेसलाई मधेस बनेका छौँ र मधेसमा कतै पनि नीति नियम कानुन लाग्दैन। यहाँ त पार्टीको एउटा पार्टीको सम्बन्धमा रहौँ बसौँ, अलिकति नजदिक भएर बसौँ, तपाईँको काम अटोमेटिक हुन्छ, त्यस्तो भएको छ। अब अझै मान्छेहरू छ यहाँ, धेरैको भिड छ। म एउटा अझै मान्छेलाई सोध्न चाहन्छु, के कसो हो, के समस्या छ बाबा, के समस्या छ त?
ओ बच्चा सबके जन्म दर्ते कराबे के कते के बूढ़े पेंशन में लाबे के, ओकरा घर में पैसा नहीं बाहर जाते तो काम के लगे नहीं आयल तो कहला घूमे आयल।
सब एहिठाम कामेके लागि आयल छै, कामके लागि आयल छै।
हाँ, कामे के लेल आयल कि
कथी लए ताला लगल छै एहिमे?
ताला लगेले है। अब उ सब न जानते, पार्टी वाला सब न जानते, जीतला हवा सब न जानते।
अहाँ सबके थाहा नहि छै, अहाँ सबके खाली विकास चाही, अहाँ सबके अपन काम होबाक चाही,
हाँ हाँ, काम होके चाही, भए गेलै ना ना हम सब की जाने गेल न पर
ओहिसँ बेसी कुछ नहि बुझैके छै। कोन पार्टीके भोट देने छलियै से पहिले?
ओ पार्टी जे जीतली तकरे वोट देलकै कि कथी? आब जे जीत गेलै तकरे वोट
अहाँ ककरा देने छलियै?
आँय
अहाँ ककरा देने छलियै?
कोन पार्टीको उ क्वेसन सब कला करे लागै छी न?
कोन सोध्न पाउँदैन हजुर?
पाउँदैन, पाउँदै पाउँदैन।
के सोध्नुपर्छ?
त्यो पर्सनल हो, त्यो मान्छेको आफ्नो पर्सनल हो के।
ल के सोध्नुपर्छ त्यो भन्नु न।
पर्सनल कुरा नसोध्नु, कुन पार्टीबाट हो, को कसलाई भोट दिएको त्यो नसोध्नु, न सोध्नु पाउँदैन।
नसोध्ने किन सोध्न पाउँदैन?
त्यो प्रश्न किन सोध्नु तपाईँ? यहाँ के छ मुद्दा, त्यो मुद्दा सोध्नु न।
होइन ठिक छ, तपाईँहरूको समस्या छ, अब उहाँले नै जिताउनु भयो, यहाँ समस्या हुँदैछ, मेयर साहबको बारेमा भन्दै हुनुहुन्छ,
हो, त्यो निजी, त्यसको निजी मामला हो नि त। उहाँले कसलाई भोट गर्नुभयो, कुन पार्टीमा हो, त्यो कुरा नसोध्नु न। यहाँ किन आउनुभयो, के हो यहाँको मुद्दा, त्यो सोध्नु न।
त्यो बोल्न नपाउने
आदमी सब जुटल है से सबके बात अपने बुझल जाए। काम बंद है एते दिन से, तो अपने सबके ये के विचार है कि नहीं कि खुले के चाहे ताला उला, जनता के काम होय के चाही। देखू तो कते आदमी बूढ़ा पेंशन लागे सब आयल।
नहि तऽ अहीं सबके समस्या छै, सएह समस्या देखिए तऽ आयल छै ने।
हाँ तो देखल जाओ, भए गेल ओतबे काम दियौ ने तऽ भए गेल, जे आयल तकरा बनाउ।
ककरा बनबैके छै अहाँ सबके उद्देश्य?
जे सब जे तीन गो पार्टी निर्णय है जे अबै छै जनता के काम तब ने जनता के काम कर।
तीनटा सदस्य मध्ये के लगै छै कि अहाँ सबके काम करि देतै? ककरा बनेबाक चाही?
ओ हमरा केकरा बनाबे के चाही, जे आयल तकरा बने के चाही। जनता जे चुनिए जनता तकरा बने के चाही।
तीन,
हाँ।
ठीक छै, ककरा भन्नु पर्तै?
तिनजना छ, तिनजना जो उपस्थित छ तँलाई त दिनुहोस् न।
के तीनजना छ?
तिनजना छ, कासिम छ अनि उमेश छ, त्यो महिलाको थाहा छैन नाम के छ याद छैन। त्यो तिनजना छ, तिनजनामा चाहिँ उपस्थित जो जुन मान्छे छ न त्यसलाई हुनु पर्यो।
तीनटा सदस्य छ, त्यो तीनटा सदस्य मध्ये अहिले जो उपस्थित छ त्यसले एउटै आएको छैन।
त्यसलाई हुनु पर्यो, त्यसलाई हुनु हुन्छ, त्यसैले बनाइदिनु, उसैले
के छ यहाँ समस्या?
के समस्या छ?
समस्या।
तीनवटा त सदस्य छ। हामी त्यहाँ वार्डको पिन हुन्छ नि, त्योलाई आज बिहानै भने सबै सदस्यलाई यहाँ बोलाउनु, हामीहरू वार्ड खोल्छु। अब साँचो लगाएर केही भएन, अब के गर्नु नगर्नु, अब त यहाँ आएर त केही निर्णय गर्नु पर्यो। अनि त्यसै क्रममा आएन, एउटा सदस्य मात्रै आएछ, सुमेध कुमार महतो। अब हामीहरूको सबैको मन छ त्यसैलाई दिइदिनु, त्यहीले नियुक्तिमा चलाउँछ वाडा, त्यही हो।
समस्या सोल्भै भइहाल्छ।
अनि तपाईँको मनसाय कसलाई बनाइदिने के भन्नुभयो नाम?
त्यही सुमित कुमार महतो हो, 3 जना सदस्य छ नि, अनि त्योमा एउटा मात्रै
उमेश भनेको त्यही हो।
अनि कुन ठाउँमा अप्ठ्यारो भइरहेको छ त्यसलाई अब काम गर्नको लागि दिन, सहजता गराइदिनको लागि कहाँ अप्ठ्यारो भइरहेको छ?
आएछ, त्यही काम नभइरहेछ, त्यो भएर यहाँ त वार्ड बन्द छ नि, त हामीहरूलाई त काम चाहिन्छ नि।
कसको कारणले यो रुकेको छ? कसको कारणले काम भइरहेको छैन?
अब के छ त्यहाँहरूको पार्टीमा के छ के छैन थाहा छैन।
वार्ड अध्यक्ष विहीन छ न, वार्ड विहीन छ।
अनि त्यहाँ भने त्यो के काशी अन्सारीलाई दिएछ नियुक्ति गर्नुको लागि, अहिले पनि फेरि दिए छैन त्यो भनिरहेछ। हामी भने त्यो पेपर दियाउनु, लिएर आउनु, दिएछ भने तपाईँ बस्नु। अनि त्यसले भन्छ मलाई दिए छैन, छैन भने मैले भने सबै सदस्य यहाँ आउनु, अब जोलाई जनता चुज गर्छ को हुन्छ त्यसैलाई दिने। अनि त्यो 3वटा सदस्यमा एउटा मात्रै आएछ, हामीहरूको नजरमा एउटा सुमित कुमार महतो मात्रै छ। अनि हामीहरू सबै भने त्यसैलाई दिनु।
कहाँ हुनुहुन्छ सुमित कुमार महतोजी? यहाँ
अब कहाँ छ? यही यहाँ छ सुमित कुमार महतो,
ए उमेश भनेको त्यही हो।
त्यसलाई कहाँ छ? कहाँ छ त्यो बोलाइदिनु न।
यहाँ छ, अरू छैन।
ल सुमित कुमार महतोजीलाई पनि बोलाउँ।
यही हो,
सर नमस्कार, तपाईँ वाडा सदस्य होइन?
नमस्ते। हजुर,
के छ अहिले यहाँको विवादको बारेमा के के जानकारी छ अलिकति सटिकमा भनिदिउँ त।
अब सर विवादको जानकारी त यही छ कि अब हाम्रो वार्ड अध्यक्ष त निलम्बित भयो, उहाँको अहिले केही कार्यक्रममा चल्दैन। हाम्रो तिनवटा सदस्य हुनुहुन्छ, हामी तिनवटा सदस्यमध्ये हामी त तिनजना नगरपालिकामा गएको थियो। नगरपालिकामा जाँदाखेरि हाम्रो मेयर साहबले भन्नुभयो कि ज्येष्ठ नागरिक अहिले संविधानमा ज्येष्ठ नागरिक भनेर उहाँलाई दिनुपर्छ। अनि मैले भनेको कि अब ज्येष्ठै नागरिक भनेर हाम्रो देश त एउटा 24 वर्षको मान्छे पनि चलाउन सक्छ नि। अब ज्येष्ठ नागरिकको बुद्धि लिएर हाम्रोमा अहिले त फरक छ, त्यही भएर हामी भनेको अब त्यस्तो हुँदैन, हाम्रो जनता मान्नु पर्यो। हामी नगरपालिकामा छु तब त त्योभन्दा अगाडि नै यहाँ तालचो लागिसकेछ। अब तालचो लाग्दाखेरि अब मैले भनेको कि कसले लगाएको, अब अधिकारी म हामी व्यक्ति, अब तिनजना हामीले वार्डलाई सम्हाल्ने। अब जनतालाई सोधेको कसले यहाँ ताला हाल्नु भएको छ, तपाईँहरू यहाँ आउनु, म हजुरसँग समन्वय गर्छु।
रामनाथ सहनीजी कतै बाहिर जाँदाखेरि तपाईँलाई कार्यवाहक वाडा अध्यक्ष बनाएर जाँदै हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको छ, के हो वास्तविकता?
हजुर, त्यो त मैले दुईचोटि हजुरको बाहिर जाँदाखेरि निमित्तमा मै बसेछु अहिले, तर उहाँ हाम्रो कासिम सरलाई दिनु भएको मेयर साहबले ज्येष्ठ नागरिक भनेर उहाँ त त्यो
मेयर साहबले कुन औपचारिकता कुन मापदण्ड अपनाएर यसो गरेको छ थाहा छ?
हाम्रो मेयर साहबले संविधानको हिसाबले उहाँलाई गर्नुभएको।
होइन, संविधानमा त्यस्तो छ छैन भन्ने कुरा म भन्दिनँ, तर एक मिनट ठिक छ। त्यो अब तपाईँहरूलाई भन्नेको पश्चात मेयर साहबले भन्नुभयो संविधान तरिकाले हामी दिएका छौँ।
हजुर, ज्येष्ठ नागरिक।
तपाईँहरू अब के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ?
अब म यही भन्छु कि सर मेरो पनि अधिकार छ कि यो हाम्रो 7 नम्बर वार्डलाई जनतालाई सेवा गरौँ र राम्रोसँग चलाउँ। त्यो इच्छाले मैले भनेको कि मलाई एकचोटि दिनु, तपाईँ वृद्ध पनि भन्नुभएको छ।
तपाईँ सेवा गर्नको निम्ति तपाईँलाई यो मौका, काम गर्ने मौका दियोस् भन्ने भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, म त्यही भनेको कि काम गर्न मौका दिनुहोस्। यो पटक म दुईचोटि बनिसकेको छु, तर टाइम 2 3 4 दिनको लागि मैले बनेको थियो, अहिले 1 दिन 2 महिना पनि बन्न सक्छु, तर सेवा त बनिया गर्न पाउँछु। त्यही भएर मैले मेयर साहबलाई र अरू जनतालाई पनि मैले त्यो व्यक्त गरेको। हजुर,
अब मेयर साहबले तपाईँकै भनाइअनुसार मेयर साहबले अरूजनालाई अर्को वाडा सदस्यज्यूलाई नियुक्त गरिसक्नु भएको छ। अब यदि यो कुरालाई परिवर्तन गरेर उहाँ आफ्नो कुरालाई यथावत राखिदियो भने तपाईँ के गर्नुहुन्छ त? यहाँका जनताहरू के गर्छ?
अब यहाँहरूको जनताहरूलाई उहाँलाई मैले भनेको कि यहाँले अब यहाँको जनताले म समर्थन छ, यहाँ भोलि वार्ड चलाउन दिँदैन, भोलि बजेट चलाउन दिँदैन, भोलि के गर्न सक्छ त्यो हाम्रो वार्डैमै पर्छ। त यो त हामीलाई संविधान गरेर नि चलाउनु पर्छ नि त।
जनताले पनि तपाईँलाई नै चाहेको हो, तपाईँ उहाँले नै चाहनुहुन्छ?
हजुर,
ओकरे चाहेको यहाँ चाहिँ
हाँ चाहे चाहे चाहे, हाँ चाहे।
सबैजनाको
सुमित कुमार महतो हो, सुमित हो, सुमित
सुमित कुमार महतो नै चाहिन्छ, वह चाहे।
सबके, हाँ वो है पूरा गांव के हमरा चाटो न।
अहाँ सब मेयर साहबलाई केला नहि गेलियै? मेयर साहबलाई नहि गेलियै? मेयर साहबके ई बात नहि कहलियै से हमरा आरके वार्ड अध्यक्ष बनैके लायक
सुन्नु पर्ने नि त पहिला उहाँले सुन्नुहुन्न क्या? यहाँको जनताको सर्पल्लो वार्ड सर्पल्लो कुनै पनि जनताको कुरै सुन्दैन, सुन्दै सुन्दैन।
सुन्दैन। एउटा कुरा भन्नुहोस् तपाईँ, अहिले म ठिक छ म कुरा गर्छु। एउटा कुरा भन्नुहोस्, तपाईँ अलिकति रिसाउनु भयो, म तपाईँलाई एउटा कुरा भन्छु, होइन सुन्नु न, ठिक छ ठिक छ, हाम्रो क्वेसन गर्ने तरिका नसिकाइदिनु न।
तपाईँको क्वेसन अनुसारले रिसाएको
म तपाईँलाई एउटा कुरा भन्छु, उहाँ सरहरूसँग कुरा गर्दा कतिजनाले पार्टीको कुरा गर्नुभयो थाहा छ तपाईँलाई?
भिडियोमा रेकर्डेड छ।
पार्टीको कुरा जनताले आफ्नो आफ्नो मन्तव्य राख्छ,
जनताले मन्तव्य राख्छ, हामी सोध्न नपाउने कुन पार्टीबाट तपाईँ
त्यो तपाईँको त्यो सोध्नु पाउनुहुन्न तपाईँ, त्यो सबैको जनताको आफ्नो पर्सनल कुरा हुन्छ के कुन पार्टीको कुन पार्टीको
पार्टी अब आफ्नो आफ्नो पार्टीलाई आफ्नो आफ्नो पार्टीले सुन्नु न भाइ, हामी पनि यस्तै यता आइदिएको होइन, आफ्नो आफ्नो पार्टीबाट सबैले।
तपाईँ यहाँ किन आउनुभयो, यहाँको के प्रब्लम छ के छ त्यो सुन्नका लागि आउनुभयो।
को चाहिनुहुन्छ अब को मेयर साहबले अरूजनालाई सुन्नु न,
केहीको नियम हुन्छ के यहाँ को बन्छ कसरी बन्छ त्यसको पनि पालिकाको नियम छ के जनताले चुनेर
अब तपाईँसँग कुन पार्टीबाट हुनुहुन्छ सोद्धा तपाईँलाई गाह्रो हुन्छ। सुन्नु न, तपाईँ आफ्नो पार्टीलाई कोही एमालेमा लागेको छ एमालेको मान्छे बन्नु पर्यो, कोही नेपाली कङ्ग्रेसमा लागेको छ नेपाली कङ्ग्रेसको मान्छे बन्नु पर्यो, कोही जसपाको बनेको छ जसपाको बन्नु पर्यो। त्यसो हुन्छ कि हुँदैन? हामीलाई थाहा छैन को को सदस्य कुन कुन पार्टीबाट छ, हामीलाई त्यो थाहा भएन। त्यो हुन्छ कि हुँदैन? त्यो सोध्न पाउँदैन। तपाईँ कुन पार्टीबाट हुनुहुन्छ सोध्न पाउँदैन?
पाउँछ पाउँछ।
त्यो म के गल्ती गरेर गुनाह गरेको छु भने
कुरा हुन्छ, त्यसरी भन्न पाउँदैन के। अब यहाँ कसरी हो, के के छ जनताको, कसलाई चुनिएको छ, किन आउनु भएको छ, जनताको प्रब्लम के छ त्यो सोध्नको लागि
ठिक छ। तपाईँहरूको हिसाबमा अब कसलाई किन आउनु भन्नुभयो, कसलाई चयन गर्नु,
किन आउनुभयो, के छ यहाँको प्रब्लम,
त्यही समस्या बुझ्दैछु हजुर। अब कसलाई तपाईँको हिसाबमा पर्सनल कुरा सोधेकै छैनौँ नि हजुर, योबाट लिङ्केज छ हजुर, किन पर्सनल कुरा हामी तपाईँबाट हामीलाई केही चाहिएकै होइन।
सोध्नु के छोडिदिनु?
ठिक छ, टपिक त छोडिदिन्छौँ हामी, पक्रेर राख्ने हाम्रो कुरा पनि छैन। ठिक छ हजुर, एउटा कुरा भन्नुहोस्, तपाईँहरूको हिसाबले को अब यहाँका कार्यवाहक वडा अध्यक्ष बन्नु पर्यो त?
सुमित कुमार महतोजी।
तपाईँको विचारमा को?
सुमित।
अहाँको विचारमा के भयो?
सीताराम ठाकुर।
तपाईँको विचारमा को?
सुमित कुमार, उमेश कुमार हो।
तपाईँको विचारमा?
त्यो सुमित कुमार महतो।
तपाईँको विचारमा को?
सुमित कुमार महतो।
सुमित कुमार महतो। तपाईँको विचारमा को?
सुमित कुमार महतो।
म रेगुलर सोध्दैछु है, अब कसैलाई म चिन्दिनँ जान्दिनँ।
महिला सदस्य।
ल ल, तपाईँको विचारमा को?
सुमित कुमार महतो।
अहाँको विचारमा के? अहाँको विचारमा?
सुमित कुमार महतोलाई।
ल, अहिले भोटिङ सुमित कुमार महतो नजिक अलिकति बढी जाँदैछ। अहाँको विचारमा के? सुमित कुमार महतो। अहाँको विचारमा?
सुमित कुमार महतो।
यहाँ हामी नजिक एउटा वाडा सदस्य अझै हुनुहुन्छ, तपाईँ पनि उहाँहरूको भिडमा हुनुहुन्छ कि तपाईँलाई पनि कार्यवाहक यहाँका वाडा अध्यक्ष बन्नु छ कि कसो?
नै, त्यस्तो केही।
तपाईँको भोटिङ नै आएन त एउटा पनि।
सर, म भर्खर आएको। सम्पूर्ण जनतामा नमस्ते। म जीवा बैठा, दलित महिला सदस्य। म जनताकै पक्षमा हो।
त्यो तपाईँ कसको समर्थनमा?
म जनताको समर्थनमा।
अब दुईटा पुरुष भयो एउटा महिला, अब यो महिलाको कुरा आएन, अब दुईटा पुरुषमा मतलब को बन्छ वाडा अध्यक्ष त कार्यवाहक, त्यो झमेला छ। अब तपाईँ कसको समर्थनमा? ल, जनताको समर्थनमा।
म जनताको समर्थनमा।
अब जनताले के चाहेको छ त्यो तपाईँहरूलाई थाहा होला नि?
जनताले सुमित महतोलाई चाहेको छ। यस्तो कानुन प्रक्रियाले चाहिँ गयो भने चाहिँ ज्येष्ठ नागरिक चाहिँ के भन्छ कासिमजी हुनुहुन्छ, तर जनताले चाहिँ सुमितज्यूलाई माग्दैछ।
होइन, यसो छ कि अब जनताभन्दा ठुलो त कोही हुँदैन। भर्खर जेएनजी आन्दोलन भएको थियो, त्यो जेएनजी आन्दोलनमा युवालाई रोजेका कुराहरू भइरहेको छ। अब ज्येष्ठ नागरिकको कुरा नगर्दा या गर्दा त्यो म भन्दिनँ, तर युवाहरूको भनाइ अनुसारले अहिले युवा हुनुपर्छ भन्ने कुराहरू छ। के छ तपाईँको
राख्न खोजेको कि मतलब कानुन प्रक्रिया अनुसार जो मैले थाहा पाएँ त्यो कुरा, तर जनताभन्दा ठुलो चाहिँ कानुन पनि छैन रहेछ जस्तो लाग्यो मलाई, होइन? जनता नै ठुलो हो, त्यसैले मैले जनताको समर्थनमा चाहिँ।
होइन, कानुनमा कहाँ लेखिएको छ वृद्ध हुनुपर्छ, उमेरले अलिकति बढी भएको हुनुपर्छ, त्यो अलिकति त्यो भन्नुहोस् न। थाहा छ?
त्यो त थाहा छैन मलाई। तर
कसले भनेको छ त्यो कुरा?
हाम्रो मेयर साहबले भन्नुभएको।
कति दिनदेखि यो वार्ड कार्यालय बन्द छ थाहा छ म्याम?
शुक्रबारदेखि बन्द छ।
एक हप्ता करिब भयो। यो एक हप्तामा यति जनताहरू तपाईँ हेर्दै हुनुहुन्छ, हरेकले आफ्नो सेवा प्रवाह पाएको छैन भनेर गुनासो गरिरहेका छन्। अब उहाँहरूको समस्या जुन भएको छ त्यो समस्या समाधान कसरी हुन्छ?
अब जनताको हातबाट नै हुन्छ समस्या समाधान। जनताले जहाँ समर्थन गर्छ म त्यहीँ समर्थन गरिदिन्छु र आज हाम्रो वार्ड चाहिँ सञ्चालित भइहाल्छ।
मेयर साहब नजिक सोध्नुभयो कि नै यो कुराहरू विषय जनताले यसो चाहेको छ, यसलाई बनाइदिनुपर्छ भनेर कुराहरू गर्नुभयो कि नै?
राखे कुरा जनताले
के भन्दै हुनुहुन्छ मेयर साहब?
उहाँ भन्नुहुँदैछ कि अब तपाईँहरूको जे इच्छा छ जनताले भन्छ भने तपाईँहरू जनताले समर्थन गर्नु न, चाहेन भने अब त कानुन प्रक्रिया त सुमित महतो के अरे कासिमजीलाई नै हुन्छ, तर अब तपाईँको इच्छा के, तपाईँको वार्डले के चाहन्छ, जनताले चाहन्छ भने जनताकै समर्थनमा जानुहोस् भनेर।
यो तिनटै सदस्य भनेको वडा सदस्य भनेको जसपाबाट होइन, जसपाबाट पनि तपाईँहरूलाई केही राय सल्लाह लिनुपर्छ कि कसो?
अब हुन त पहिला पार्टीमै बसियो, तर मलाई लाग्दैन कि पार्टीबाट चाहिँ सल्लाह लिनुपर्छ भन्ने, किन पार्टी त व्यक्तिले बनाउँछ, तर त्यो पार्टीलाई चलाउन चाहिँ जनता हुनुहुन्छ।
यता अब निर्वाचित जनप्रतिनिधि तपाईँहरू, तर पार्टीको जुन प्रमुख हुनुहुन्छ तपाईँकै पालिकाको होस् या केन्द्रकै होस् या प्रदेशकै होस्, त्यहाँ त निर्वाचित हुनुहुन्न नि उहाँहरू।
अनि उहाँसँग राय सल्लाह लिएर तपाईँहरू काम गर्नुहुन्छ भन्ने कुराहरू पनि आएका छन् हामी नजिक, के भन्नुहुन्छ त्योमा?
होइन, म त्यस्तो त्यतातिर चाहिँ गएको छैन।
तपाईँहरू मिटिङ बस्नुभएको थियो कि नै?
बस्न त बसेको थियौँ।
के भयो यो मिटिङमा?
अब त्यो मिटिङमा त अब पार्टीले यस्तो हो, पार्टीकै मान्छे बसेपछि त त्यो पार्टीकै कुरा आयो कि पार्टीकै मान्छे, अब सुमित भए पनि चाहे कासीम त्यो पार्टीकै भयो, त्यसमा अदर पार्टी छैन जसमा त्यो द्वन्द्व फैलियो। तर मलाई मेरो विचार जस्तो लाग्यो कि पार्टीभन्दा पनि जनताले चुनेको कुरा चाहिँ सत्यता हुन्छ भन्ने कुरा चाहिँ आयो त्यो।
ठिक छ, तपाईँ आफ्नो पार्टी नजिक कुरा गरिरहँदा तपाईँ कसलाई भन्नुभयो वाडा सदस्य, कुन वाडा सदस्यज्यूलाई कार्यवाहक वाडा अध्यक्ष बनाउँ भनेर भन्नुभयो?
मेरो सुझावमा चाहिँ पहिला पनि रामनाथज्यूले काहीँ जस्तो उहाँको हात भाँचियो त्यतिखेर पनि उहाँले सुमितलाई नै आफ्नो कारभार सौँपेर जानुभएको थियो। बाबाधाम जाँदाखेरि पनि उहाँले कारभार चाहिँ सुमितलाई नै सुम्पिरहनु। अब रियालिटीमा जब सुप्ने भार आयो त्यतिखेर कासिमज्यू किन, त्यो कुरा मैले उहाँलाई सोध्न खोजेँ, तर उहाँले चाहिँ त्यो कुरालाई मेरो कुरालाई
किन होला यस्तो, किन भएको होला यस्तो, के लाग्दैछ तपाईँलाई?
हो त्यो कुरा मैले सोध्न खोजेँ, तर उहाँले मलाई जवाब दिनु भएन। उनीहरूले त तपाईँले त्यति खासै
तपाईँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, बोर्ड मेम्बर है, त्यो बोर्ड मेम्बरमा त कुरा उठिन्छ होला नि, के कसो गर्नुपर्छ, नगरपालिकाको विकास उन्नति प्रगतिको लागि के काम गर्नुपर्छ, कहाँ अगाडि बढाउनुपर्छ, कसरी हिँड्नुपर्छ कि जनताले सेवा पाउँछ, जुन जनताहरूले सेवा प्रवाहमा कमी कमजोरी पाएको छ त्यो सेवा प्रवाह अलिकति फास्ट होस् र छिटो होस् भन्ने कामनाहरू त होला नि।
या हस्
बोर्ड मेम्बर भनेको त यहीहरू हो होइन, कुराहरू गर्ने। के गर्नुभयो त्यो विषयमा?
अब त्यो कुरा त अहिले बोर्डको बैठक भएको छैन, यो वार्डको लिएर बोर्डको बैठक चाहिँ बसेको छैन मेरो हिसाबले। एकैचोटि चाहिँ हामीलाई बोलाउनु भयो, अनि 81 शुक्रबार चाहिँ शुक्रबार शनि के अरे बिहिबार चाहिँ रामनाथको चिठी आयो। त्यसपछि शुक्रबार चाहिँ 81 हामीलाई बिहान बोलाउनु भयो। अनि त्यो बोर्डको बैठक चाहिँ केही छलफल गर्नु भएन, एकैचोटि हामीलाई बोलाएर हामीलाई चाहिँ त्यो भनिदिनु भयो कि के अरे कानुन प्रक्रियाले चाहिँ कासिमजीको हुन्छ भने यति कुरा राखिदिनु।
हस्, धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ?
म त जनताले यही भन्न चाहन्छु, हाम्रो कार्यमा चाहिँ तपाईँहरूको समर्थनमा म पनि छु। हाम्रो कार्य चाहिँ अगाडि बढ्न दिनुहोस्, तालचा खोल्न दिनुहोस्, अनि तपाईँहरूकै सेवा गर्नको लागि हामी बसेको छौँ। सेवा गर्न
योमा कमी कमजोरी कहाँ, जनताको कि नेताजीहरूको?
नेताजीहरूको नि, जनताको त कमको जोगाइ पनि हुँदैन। नेता भनेको नै जनताबाट हो, जनताले जुन नेता दिन्छ, नेताले गर्ने काम गलत र सही र जनताले छुट्याउँछ। नेता गलत होइन, जनता कहाँबाट गलत हुन्छ? जनता कहिले गलत हुन सक्दै सक्दैन।
यो त्यस्तो भएको हो। हस्, धन्यवाद। दर्शकवृन्द, हुन त धेरै कुराहरू हुन्छ, अब हामी बोलिरहँदा प्रश्न सोध्नमा पनि बाध्य हुन्छौँ, के बोलौँ नबोलौँ, किनभने धेरैलाई राम्रो लाग्छ, धेरैलाई नराम्रो लाग्न सक्छ। हामी त अब प्रश्न सोध्छौँ, प्रश्न अब कसैले सिकाइदिने होइन। तर एउटा कुरा भन्नुहोस्, यो मुख्य उद्देश्य भनेको यो वार्ड कार्यालयमा दुईटा ताला लागेको छ र ताला लाग्नुको मुख्य कारण र यसको पछाडिको रिजनहरू धेरै हुनसक्छ, तर मुख्य हामी बुझिरहँदा वार्ड अध्यक्ष निलम्बन भएकै कारणले गर्दा यस्तो भएको हो। अब भन्नुहोस्, यो अवस्थाले तपाईँलाई कस्तो लाग्दैछ? यो समस्या समाधानहरू हुनुपर्ने कि नै? अब जनताको रोजाइमा कोही अरूजना छ र मेयर साहबको रोजाइमा कोही अरूजना छ, अब दुई पाटो भयो, जनताले चुज गर्ने कि मेयर साहबको कुरालाई मान्ने भन्ने कुराहरू छ। अब यो वाडा कार्यालय र वाडा भवनको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ र सेवाग्राहीहरूको पनि अवस्था हेराइदिउँ एकचोटि, कतिको मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ र यो उपस्थित भए पश्चात अहिलेसम्म कामकाजमा ठप्प भएको हुनाले धेरै कुरा हो।
कहिले पनि आएको छैन सर पलङ।
के भएको छ, के भन्नुभयो?
यहाँ समस्या के छ जुन दिनदेखि चुनाव भएछ न त्यो दिनदेखि मेरो साहब कहिले पनि आएको छैन। अस्ति मेरो समस्या परेको थियो त्यो क्षति पारनको दिनको पनि घाटमा जान लागि त मेयर साहबलाई हामी पुग्यो त गाडी दियो। यहाँ त एकचोटि आउँदैन, के समस्या छ जनतासँग सोध्नु पर्दैन। जनप्रति व्यक्ति आफ्नै भोट लिएर जितेछ कि
मेयर साहबसँग सोद्धा त मेयर साहबले भन्नुहुन्छ म समयमा राहत वितरण गरेकै हुन्छौँ, जुन बेलामा पानीको कमी थियो त्यो बेला पानी घर घर गएर पुगाएका छौँ भन्ने कुराहरू आउँछ।
कहाँ वितरण गर्छ, कसलाई दिएछ? हेर्नुहोस् न, अहिले हामीहरूको खेतमा धान सबै सरिरहेछ, कहिले आएछ, कुन मान्छेले पठाएछ, कोही अहिलेसम्म आएको छैन कोही। हामीहरूको खेतमा धान सरेछ, बारी खेतमा बारीमा तरकारी लगाएको सबै छ।
तपाईँ एउटा कुरा भन्नुहोस्, त्यही भएर म सोधिदिन्छु कि तपाईँहरूले जुन नेतालाई मत दिनुहुन्छ, जिताउनुहुन्छ र त्यो नेता आएर फेरि तपाईँहरू नजिक नै तपाईँको कुरा नमानिदिने भइदिन्छ, अब त्यो जिताएको भनेको के राम्रो भयो र? त्यही भएर तपाईँहरूको पार्टीको कुरा सोधिदिन्छौँ हामी।
अब जित्ने बेलामा त भन्छ म काम गर्छु यसो, अनि जितेर गयो भने चाहिँ जनता जो होस्। आज चाहिँ मधेसमा चाहिँ कुनै जनताले दोहोऱ्याएको फेरि जितेको छैन, यसै समस्या छ। यहाँ जितेर जान्छ केही मतलबै छैन त्यो समस्या।
अब के भन्न चाहनुहुन्छ नि मेयर साहबलाई?
अनि मेयर साहबलाई म भन्छु कि हाम्रो समस्या वार्डमा पर्छ, वार्डको चाहिँ समस्या सल्भ गर्नु नभयो भने त हामी चाहिँ यहाँ पत्रकारलाई सबैले दिएछु, सब पुरा जनता सब आएछु, आम जनता छ यहाँ कामको यहाँ हेरफेर परिरहेछ।
अनि समस्या हामीहरूको सोल्भ हुँदैन, यो एक सप्ताहदेखि बन्द रहेछ।
तपाईँ मेयर साहब नजिक किन जानुहुन्न? तपाईँहरू जानु पर्यो नि, मेयर साहबलाई घचघचाउनु पर्यो नि। म जिताएको छु, हाम्रो काम भइरहेको छैन, हामी वृद्ध भयौँ, हाम्रो जुन भत्ताहरू छ त्यो उठेको छैन, बन्द छ नगरपालिका, नगरपालिका बन्द जस्तो भयो, मेरो वार्ड बन्द भएको हुनाले त्योहरू भन्नु पर्यो नि।
त मेयर साहबले त त्यो मान्छे जान्छ, म नगए भने अरू साथी सब जान्छ, अनि गएछ अनि भन्छ फलानालाई चुन्दै, त्यो मान्छे आउँदै आउँदैन, बस्दैन कुर्सीमा। त कसरी हामी जनतामा भन्नु कि ताला डबल ताला लागेको छ यहाँ, डबल ताला लोक छ हेर्नुहुन्छ, सबै डबल ताला छ, जनता सब आएर घुमेर जान्छ, सबै हाँमा परेछ, कसैलाई पेन्सन लिनु छ, कसैको बिहा दर्ता गर्नु छ, बच्चाको जन्म दर्ता गराउनु छ, कति काम छ यहाँ।
यो समस्या मेयर साहबले देखिदिएको छैन।
यहाँ बस्नु मेरो साहब अहिलेसम्म देखेको छैन। उहाँलाई त बोलाउनु पर्यो, जनता त आउनु परेन, त्यो पनि आउनुहुन्न। अनि भन्छ मैले फलानाले चुन्दै, त्यो मान्छेले त कागज दिनु परेन, अनि कागज पनि देखाउँदैन कि कागज दिएको छैन, त के गर्नु?
ठिक छ, हस् हस्, धन्यवाद। हामी यो कुरालाई राख्छौँ, मेयर साहब नजिक पनि राख्छौँ, के तपाईँहरूलाई सहयोग हुनसक्छ हामी गर्छौँ है।
हुन्छ हुन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, अब तपाईँहरूलाई हेरौँ, यो अवस्था हेरिरहँदा तपाईँहरूलाई कस्तो लाग्छ? अब मेयर साहबलाई म भन्न चाहन्छु, यो कुराहरू तपाईँ सुनिदिनुहोस्, किनभने तपाईँ न बहिरो हुनुहुन्छ न अन्धो हुनुहुन्छ, तपाईँ हेर्न पनि सक्नुहुन्छ र सुन्न पनि सक्नुहुन्छ। र त्यो अवस्थाले म बढी भन्दिनँ, त्यो कुरा अब मेयर साहब नजिक नै सोध्छौँ। अब हरेकलाई सोध्यौँ भने हरेकले आफ्नो प्रतिनिधि को हुने त भन्ने बारे आफ्नो आफ्नो वक्तव्य दिनुहुन्छ होइन। अब त्यो भनिरहँदा हामीलाई केही योबाट लाभ हुने कुरा छैन, न गलत नै हुन्छ भन्ने पनि छैन। तर यो कुरा हेरिरहँदा अब यति जनताहरूको पीडा भएको छ, तब त हेर्नु न कस्तो कस्तो वृद्ध मान्छेहरू लाठी लिएर पनि आएको छ। यता हेरौँ, अरे अब यता हेरौँ अलिकति। बाबा नमस्कार, कतै आयल छलियै अपने?
यही सब लए आयल रहली, जैसे ई वार्ड खुलतै तऽ जैसे पैसा उैसा लागी लेब अथी देतै, कूपन देतै
ए वृद्धा पेन्सन लैके लागि आयल छलियै?
जी।
वृद्धा पेन्सन तऽ बन्द भऽ गेल छै, आब केना करबै?
आब बन्द भऽ गेलै तऽ आब कोनो खोलतै तब ने होतै।
ककर गलती छै ओहिमे, कथी बन्द छै?
आब गलती केकर है, आब ओहि तीन गो में केकर गलती आ नहीं से हम वही रही से हम कहू।
आब ओकरा ककरा बनेबाक चाही ओहिठामके कार्यवाहक वार्ड अध्यक्ष?
आब जे जनता जकरा सब कहतै तकरा से होत।
अहाँके हिसाबसँ के बनबाक चाही?
हमरा हिसाब से तऽ उमेश बनो,
उमेश बनबाक चाही।
सुमेध।
सुमित के नाम उमेश छै, ओ बनबाक चाही।
हाँ हाँ हाँ
ताहिके बाद ओ बनि जेतै तऽ अहाँ सबके समस्या समाधान भऽ जेतै।
हाँ, हो जेतै।
दोसर बनतै तऽ अहाँके सबके समस्या समाधान नहि हेतै।
सब कोइ बनतै सब कला न बनतै
लेकिन अहाँ सब ई करतै तऽ बढ़िआँसँ समस्या हेतै, से अहाँ सबके विश्वास छै।
जी।
ठीक छै। अब हेर्नुहोस्, अब हामी योमा भन्दैनौँ बढी। अब हेर्नुहोस् यो दृश्य हेर्नुहोस्, अब हाँसो पनि लाग्छ होइन। यसरी नगरिदिनुहोस् न तपाईँहरू यार, किन यसरी गरिदिनुहुन्छ? दर्शकवृन्द, अब हेर्नुभयो उहाँहरूको रोजाइ को छ, म आफ्नो मुखले केही भन्दिनँ, तपाईँहरू आफै सुन्नुहोस् के हो राष्ट्रिय कुरा को। ठिक छ, प्रहरी आओस्, बुझ्नुभयो दर्शकवृन्द। अब तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, मेयर साहबलाई बारम्बार रिपोर्टिङ गरेका हुन्छौँ हामी। रिपोर्टिङ हामी आफ्नो लाभको लागि होइन, हामीलाई त बरु दुःख भएको हुन्छ। हामी आफ्नै गाडीमा आफै पेट्रोल आफ्नै खाना खाएर आएका हुन्छौँ। अब भन्नुहोस्, हामीले बोल दिए पश्चात तपाईँहरूको समस्यालाई देखाएका हुन्छौँ, तर यहाँ त विडम्बना, हामी समस्या उजागर गर्छौँ, यहाँ धेरैलाई दुःख हुन्छ। ठिक छ, त्यही पनि मेयर साहब म तपाईँलाई भन्न चाहन्छु, यताका समस्याहरू हेरिदिनुहोस्। बारम्बार म केही दिन अघि पनि यहाँ आएर रिपोर्टिङ गरेका थिएँ र त्यो रिपोर्टिङको पश्चात अब के के भएको थियो त्यो कुरा म भन्दिनँ, तर तपाईँहरूलाई म भन्न चाहन्छु यो यति जुन तपाईँकै वार्डको जनता हो र यो जनताहरूले पीडा खेपिराख्नु भएको छ। यो वाडा भवन जुन बन्द छ, वाडा कार्यालयमा सेवाहरू जुन ठप्प भएको छ, त्यो ठप्पको कारणले यहाँ सबै जनताहरूले पीडा खेपिरहेका छन् र त्यो पीडा नखेपोस् भन्ने तपाईँहरूको पनि चाहना हुनुपर्छ, किनभने यो मतले नै उहाँहरूकै मतबाट तपाईँहरू निर्वाचित भएको होइन र भोलिको दिनमा पनि तपाईँहरूलाई उहाँहरूकै मत चाहिन्छ फेरि निर्वाचित हुनको लागि। अहिले पनि त कमसेकम सुध्रिदिनुहोस् न। हस्, धन्यवाद।